सी सार्प मेथड्स हैन, जस्तो हामीहरूले सी प्रोग्रामिङ ल्याङ्ग्वेजबाटै पढ्दै आएको हो फङ्सन भनेर है। त्यो फङ्सनलाई चाहिँ यहाँनिर जावा त्यसपछि सी सार्पमा चाहिँ नाम चेन्ज गरेर मेथड राखेको छ र यसलाई हामीले फङ्सन्स पनि भन्न सक्छौँ, केही फरक पर्दैन, मान्छेले बुझिहाल्छ। र a method is a block of code which only runs when it is called. Method भनेको एउटा सर्टेन ब्लक अफ कोड हो जसले स्पेसिफिक टास्क कम्प्लिट गर्नलाई हेल्प गर्छ र जहिले हामीले त्यसलाई कल गर्छौँ, कल गरिसकेपछि बल्ल चाहिँ त्यसको कोड चाहिँ एक्जिक्युसन हुन्छ। र हामीहरूले मेथडमा प्यारामिटर्सहरू पनि पास गर्न सक्छौँ, मेथडमा चाहिँ सर्टेन डाटाहरू पनि हामीले पास गर्न सक्छौँ कलिङ फङ्सनबाट है। कलिङ फङ्सनबाट डाटा चाहिँ एज अ प्यारामिटर हैन मेथडमा चाहिँ पास गर्न सक्छौँ, फङ्सनभित्र चाहिँ जान सक्छ। अर्को जुन चाहिँ डिफाइन्ड छ त्यो डिफिनेसनसम्म चाहिँ पुग्न सक्छ प्यारामिटर है। र प्यारामिटर पठाउने मेथड छुट्टै हुनसक्छ र छुट्टै हुन्छ र प्यारामिटर रिसिभ गर्ने मेथड चाहिँ छुट्टै हुन्छ युजली, यदि त्यो रिकर्सिभ मेथड होइन भने, रिकर्सिभ फङ्सन होइन भने। र methods are used to perform certain actions. Method भनेको सर्टेन एक्सन नै काम, एक्सन कम्प्लिट गर्ने हो, सर्टेन टास्क कम्प्लिट गर्ने हो त्यसले। यसलाई हामीले फङ्सन्स पनि भन्छौँ, मैले पहिले नै भनिसकेँ। Why use method? अब मेथड किन युज गर्ने भनेर हेर्छौँ भने यसले चाहिँ कोडको चाहिँ रियुजलाई बढाउँछ के। हामीहरूले एउटा सर्टेन कामलाई चाहिँ एउटा मेथड बनाएर गऱ्यौँ भने अब त्यो काम यदि हामीलाई फेरि गर्नु पऱ्यो भने त्यो मेथडलाई मात्रै कल गरे भइहाल्यो। अन्त त्यसमा चाहिँ हामीले नम्बर अफ प्यारामिटरहरू फरक फरक पास गरेर त्यहाँबाट चाहिँ डिफ्रेन्ट रिजल्ट्सहरू चाहिँ हामीले अब्टेन गर्न सक्छौँ है। हो, त्यो पनि हाम्रो के हुन्छ त भन्दाखेरि मेथडको चाहिँ फाइदा भयो। एकचोटि लेख्ने, त्यसपछि जतिचोटि पर्छ त्यतिचोटि चाहिँ त्यसलाई रियुज गर्ने, त्यसलाई जतिचोटि पर्छ त्यतिचोटि कल गरे भइहाल्यो। र अब मेथड कसरी क्रिएट गर्ने त भनेर हेर्छौँ भने मेथड क्रिएट गर्नको लागि पहिले सुरुमा त्यो मेथडको नाम चाहिन्छ, नामको पछाडि चाहिँ ब्राकेट चाहिन्छ हामीलाई, नामको पछाडि ब्राकेट र त्यो मेथडभन्दा अगाडि, मेथडको नामभन्दा अगाडि चाहिँ हामीहरूले जस्तो त्यसको चाहिँ रिटर्न टाइप चाहिएला, कस्तो टाइप के रिटर्न गर्छ है, र एउटा स्ट्याटिक भन्ने वर्ड चाहिन्छ यदि हामीहरूले नर्मल मेथड क्रिएट गर्न लागेका छौँ भने, क्लास रिलेटेड मेथड क्रिएट गर्न लागेका छौँ भने। र हामीहरूले युज गरिसकेका छौँ मेन भन्ने, यो मेन पनि एउटा मेथड हो। प्रोग्रामको एक्जिक्युसन चाहिँ सी सार्पमा तीबाट स्टार्ट हुन्छ, मेन जुन मेथड छ त्यही मेन मेथडबाट स्टार्ट हुन्छ। सिन्ट्याक्स हेरौँ, जस्तो क्लास प्रोग्राम भन्ने क्लासको एउटा मेथड छ my method भन्ने है। यो my method भन्ने चाहिँ के हो त भन्दाखेरि एउटा मेथड हो, यो क्लासभित्र डिफाइन गरेको मेथड हो। यसले केही पनि रिटर्न गर्दैन। भोइड भन्नुको मतलब यसको रिटर्न टाइप हो, return type int, double, string हैन, क्यार, भोइड यिनीहरू हुनसक्छ भने स्ट्याटिक भनेको चाहिँ यो एउटा स्ट्याटिक मेथड चाहिँ हो भन्ने बुझ्छ है। My method भनेको मेथडको नाम, स्ट्याटिक भनेको के हो त भन्दाखेरि यो प्रोग्राम हैन, यो प्रोग्रामको क्लाससँग डिपेन्ड गर्छ है, त्यो प्रोग्राम भन्ने क्लासको अब्जेक्टसँग होइन। हामीहरूले अब्जेक्ट क्रिएट गर्नु पर्दैन, यदि स्ट्याटिक लेख्छौँ भने त्यसको अब्जेक्ट चाहिँ बनाउनु पर्दैन, क्लासको अब्जेक्ट नबनाएर हामीले डाइरेक्टली के गर्न सक्छौँ, यो my method भन्ने मेथडलाई चाहिँ युज गर्न सक्छौँ। अब यसको बारेमा डिटेलमा अझै पछाडि चाहिँ हामीले हेर्छौँ भने। त्यसै गरी भोइड भनेको यसले केही पनि रिटर्न गर्दैन, यसले इन्टिजर पनि रिटर्न गरेन, डबल पनि रिटर्न गरेन, त्यसको चाहिँ रिटर्न टाइप चाहिँ भोइड छ। र सी सार्पमा चाहिँ अप्पर केस लेटरबाट स्टार्ट गर्ने र सी सार्पमा अप्पर केस लेटरबाट चाहिँ हामीले मेथडको नाम चाहिँ स्टार्ट गर्छौँ। जावा र यसमा त्यही फरक छ, जावामा चाहिँ फर्स्ट लेटर चाहिँ स्मल केस, त्यसपछि चाहिँ प्रत्येक वर्डलाई क्यापिटल लेटरमा लेख्थ्यौँ भने सी सार्पमा चाहिँ स्टार्टिङमै के गर्छौँ त भन्दा क्यापिटल लेटरमा लेख्छौँ। त्यही भएर नेमिङ कन्भेन्सन, मेरो नेमिङ कन्भेन्सनमा कहिलेकाहीँ गडबड भए हुनसक्छ। जावा पनि छ, भिबी पनि छ, सी सार्प पनि छ मैले पढाउने यही सेमेस्टरमा है। त्यो कारणले गर्दा थोरै यताउता त्यो नेमिङ कन्भेन्सन, तर हामीले बुझ्नु पऱ्यो कि जहिले पनि अप्पर केस लेटरमा चाहिँ लेख्छौँ हामीले है, अप्पर केस लेटरमा चाहिँ मेथडलाई चाहिँ लेख्छौँ। र मेथडलाई कसरी कल गर्ने? अब कल गर्ने भनेको खासमा त्यो मेथडलाई चाहिँ अब मेथडमा हामीले प्यारामिटर छ भने प्यारामिटर पास गर्ने, होइन भने त्यो मेथडलाई चाहिँ एक्जिक्युट गराउने भने है। जानेर जहिले पनि प्रोग्रामको एक्जिक्युसन मेनबाट स्टार्ट हुन्छ र मेनले चाहिँ के त भन्दाखेरि त्यहाँनिर इन्स्ट्रक्सन्सहरूलाई एक्जिक्युट गर्दै जान्छ र जानेर चाहिँ त्यो मेथडको नाम है, मेथडको नाम र ब्राकेट लेखाएको छ, ब्राकेट राखेको छ भने त्यो मेथडको नाम र ब्राकेट देख्ने बित्तिकै त्यो चाहिँ कल भएको हो भन्ने बुझिन्छ। र मेथडलाई कल भयो भने जानेर चाहिँ त्यो मेथड डिफाइन भएको छ, प्रोग्रामको एक्जिक्युसन त्यहाँ ट्रान्सफर हुन्छ, त्यो मेथडभित्रको एक्जिक्युसन सबै सकाउँछ अनि चाहिँ प्रोग्रामबाट चाहिँ रिटर्न आउँछ है। त्यसको लागि my method भन्ने चाहिँ मेथडको नाम अनि कर्ली ब्राकेट, जस्तै हेर त मेन भन्ने मेथडको नाम भयो अनि सरी स्मल ब्राकेट, त्यसपछि यसरी चाहिँ हामीले कल गर्न सक्छौँ। मेन मेथडभित्र चाहिँ हामीले कल गरेका छौँ माई मेथडलाई। हेर माई मेथडभित्र के छ, माई मेथडभित्र I just got executed भनेर रहेछ। अनि यहाँनिर के छ त भन्दाखेरि स्ट्याटिक भोइड मेन होइन मेन मेथड। अब मैले यो स्ट्याटिक भोइड my method भन्नेलाई कपी गर्छु है। अब मेन मेथडभन्दा मैले माथि त्यो क्लासभित्र नै तर मेन मेथडभन्दा माथि हेर त कहाँनिर राखेँ त मैले भन्दा यो त्यही क्लासभित्र, क्लास त सेम छ नि, क्लासलाई मैले चेन्ज गरेको छैन, क्लास सेम छ, तर एउटा my method भन्ने चाहिँ यहाँनिर my method भन्ने चाहिँ डिफाइन गरेँ। यो छुट्टै मेथड हो, यो मेथडको बडी भनेको यहाँदेखि यहाँसम्म छ भने यो मेन भन्ने छुट्टै मेथड हो है। यो मेन मेथडको बडी चाहिँ यहाँदेखि यहाँसम्म छ। मैले यो भित्रको मैले डिलिट गरेँ। मैले यदि त्यो मेथडलाई कल गर्न छ भने my method भनेर लेखेर कर्ली ब्राकेट राख्ने बित्तिकै यहाँनिर त्यसलाई चाहिँ एक्जिक्युट हुन्छ। यता हेर त my method I just got executed भनेर आउनु पर्यो। My मेथडलाई कल गरेको छ केही पनि छैन, मेनबाट प्रोग्राम एक्जिक्युसन स्टार्ट हुन्छ। माई मेथडलाई कल गर्यो अनि माई मेथडमा गएर के गर्ने रहेछ त यहाँ I just got executed भनेर मात्रै आउँछ। यति भयो यो program, I just got executed भनेर मात्रै आयो। अब प्रोग्राम यहाँ एक्जिक्युट हुन्छ। एक्जिक्युट भइसकेपछि फेरि प्रोग्रामको कन्ट्रोल कहाँ जान्छ त भन्दा जहाँबाट कल गरे हो तिनीरै जान्छ। हेर है कन्ट्रोल कसरी जान्छ भनेर मैले यहाँनिर देखाएँ। अब कन्सोल डट राइट लाइन, अब प्रोग्राम चाहिँ यहीँ जान्छ कि। ल म यहाँ एउटा कमेन्ट जस्तो लेख्छु, we have returned in main. अब प्रोग्रामको एक्जिक्युसन फेरि मेनमै रिटर्न भयो है। मेनमै रिटर्न हुन्छ कि हुँदैन त भनेर हेर्नको लागि प्रोग्रामको एक्जिक्युसन मेनमै आएको छ कि छैन भनेर हेर्नलाई हामीले फेरि त्यसलाई रन गर्न सक्छौँ। हेर त we have return in main method. त्यसपछि के हुने रहेछ त, पहिले सुरुमा प्रोग्राम चाहिँ के भयो, प्रोग्रामको कन्ट्रोल फर्स्टमा मेथडलाई कल गर्यो, पहिले सुरुमा त मेनबाटै हुन्छ। त्यसपछि मेनमै सुरुमा आउने बित्तिकै my method भन्ने देखिहाल्यो। My method देखिसकेपछि त्यो मेथड चाहिँ एक्जिक्युट भयो। एक्जिक्युट भइसकेपछि फेरि त्यही रिटर्न हुन्छ क्या, त्योभन्दा नेक्स्ट इन्स्ट्रक्सनमा रिटर्न हुन्छ। नेक्स्ट इन्स्ट्रक्सनमा हामीले फेरि के देख्यौँ त भन्दा we have return in main method भनेर देख्यौँ। अब मैले फेरि यसलाई कपी गरेर यहाँनिर मैले यसलाई पेस्ट गरेँ, हेर्न सक्छौ। अब कपी गरेर पेस्ट गरेँ। अब यसलाई फेरि मैले फेरि अर्कोचोटि कल गरेँ भने फेरि I just got executed भनेर आउँछ। हेर त I just got executed फेरि मेनबाट गयो my मेथडभित्र, I just got executed भनेर आयो, फेरि रिटर्न भयो, we have return in main method भनेर आयो, फेरि माई मेथडलाई कल गर्यो, फेरि एक्जिक्युट भयो, फेरि उही I just got एक्जिक्युटेडमा गयो, त्यसपछि फेरि रिटर्न हुन्छ अनि प्रोग्राम चाहिँ इन्ड हुन्छ है। यसरी हामीहरूले मेथडलाई चाहिँ देख्यौँ। र हामीले मल्टिपल टाइम्स सर्टेन मेथडलाई चाहिँ मल्टिपल टाइम्स चाहिँ कल गर्न मिल्छ, यो हामीलाई थाहा छँदैछ। जस्तो I got just executed भन्ने कुरालाई यहाँनिर तिनचोटि एक्जिक्युट गरेर देखाएको छ है। त्यसै गरी हामीले पनि यो प्रोग्राम पनि गरिसक्यौँ, मल्टिपल टाइम्स चाहिँ एक्जिक्युट गरेर हेरिसक्यौँ।